इलाम र बझाङमा वैशाख 15 गते उपचुनाव हुँदै। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक प्रतिनिधि सभामा पेश। संसदमा वाद विवादमा उत्रिए माओवादी र राप्रपाका सांसद। मिटर ब्याज पीडितहरूको मार्चमा झलनाथ खनाल। साँखु फड्केश्वर सडकमा दुर्घटना भए राज्यले जिम्मा लिनुपर्ने सांसदमा सोभिता गौतमको भनाई। मिटर ब्याजलाई दलले नै प्रश्रय दिइरहेको सुमना श्रेष्ठको आरोप। फुटबलर मनिष डाँगीको घरमा चोरी, 3 जना पक्राउ। लक्षित वर्गको निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्न नपर्ने मेयर बालेन शाहको भनाई। चलचित्र सिटामोलमा द्वन्द्वको घाइतेको भूमिकामा यस्तो देखिए सौगात मल्ल। र एसएससी प्रिमियर कपमा नेपालले पहिलो खेल मलेसियासँग खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको उपनिर्वाचन आगामी 2081 वैशाख 15 गते गर्ने निर्णय गरेको छ। आयोगको आइतबार बसेको बैठकले सरकारसँगको परामर्शमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचन आगामी वैशाख 15 गते गर्ने निर्णय गरेको हो। इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा मिति वैशाख 15 गते शनिबारका दिन उपनिर्वाचन गर्ने मिति तोक्ने निर्णय भएको आयोगका उपसचिव समेत रहेका सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभएको छ। इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा सुभाष चन्द्र नेमाङ र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्यमा पृथ्वी बहादुर सिंहको निधन भएपछि उक्त स्थान रिक्त भएको हो। नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभा सदस्य र धारा 180 को खण्ड 6 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेशसभा सदस्य स्थान रिक्त भएको जानकारी सम्बन्धित संघीय संसद सचिवालय र प्रदेशसभा सचिवालयबाट आयोगलाई प्राप्त भएको थियो। यसरी कुनै पनि संसदको सदस्यको स्थान प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि रहँदै रिक्त भएमा उक्त स्थानमा पुनः निर्वाचनमा जानुपर्ने प्रणाली रहेको छ। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा पेश गरिएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सो विधेयक पेश गर्नुभएको हो। त्यो अवसरमा बोल्दै श्रेष्ठले राजनैतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै व्यवस्था कायम राख्न आवश्यक देखिएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न पर्नेको विधेयक प्रतिनिधि सभामा पेश गर्नुपर्ने स्पष्ट रहेको छ। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, राजनैतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थामा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिक व्यवस्था कायम राख्न आवश्यक देखिएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक यस सम्मानित प्रतिनिधि सभामा पेश गर्दछु। उपप्रधानमन्त्री श्रेष्ठले पेश गरेको सो विधेयकमा प्रतिनिधि सभामा छलफल हुनेछ। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटा र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही बीच वाद विवाद भएको छ। आइतबार माओवादी सांसद सापकोटाले संसद व्यवस्था विरोधी बहस हुन नसक्ने बताएपछि राप्रपाका सांसद शाहीले फरक विचारको सम्मान गर्न आग्रह गर्दै प्रतिवाद गरेका हुन्। सांसद सापकोटाले संविधानको प्रस्तावमा नै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेखिएको स्मरण गर्दै समानता, निरङ्कुश र एकात्मक राज्य व्यवस्थाले सृजना गरेको सबै प्रकारको उत्पीडनको अन्त्य गरिने भनी लेखिएको पनि बताएका थिए। त्यो व्यवस्था बारेमा बेला बखतमा चाहिने भन्दा ज्यादा अनगल प्रचारबाजी गर्ने गरिएको छ। उनले भने, पाइहाल्दा पनि मन्त्री र भइहाल्दा पनि यही संसदको लोगो लगाएर भए भरका सेवा सुविधाहरू समेत लिने, फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिकता छ प्रश्न गरेका थिए। राप्रपा सांसदले संसदमा राज्य व्यवस्थाको वकालत गर्दै आएका छन्। त्यसतर्फ संकेत गर्दै माओवादी सांसद सापकोटाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सीमा र कमी कमजोरी बारेमा पनि संसदमा छलफल हुन सक्ने, तर संविधानलाई ध्वंस पार्ने गरी अधिकार कसैलाई पनि नभएको बताएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मिटर ब्याज पीडितहरूको माग पूरा गर्न अविलम्ब उच्चस्तरीय आयोग गठन गर्न सरकारलाई आग्रह गरेका छन्। आइतबार भृकुटी मण्डपमा पुगेर नेता खनालले मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति एकबद्धता जनाउँदै सरकारले हजार काम छाडेर भए पनि मिटर ब्याज पीडितको माग सम्बोधन गर्नतर्फ लाग्नुपर्ने बताएका हुन्। उनले यसका लागि उच्चस्तरीय आयोग गठन गर्न सरकारलाई सुझाव दिएका छन्। उनले मिटर ब्याज पीडितहरूले न्यायपूर्व संघर्ष थालेको 27 दिन बित्दा पनि सरकारले केही गर्न नसकेको बताए। मिटर ब्याज पीडित किसानहरूले जुन प्रकारको पीडा भोगिरहेका छन्, यो पीडाबाट सरकार किसानहरूलाई मुक्त गर्न सक्दैन भने यस्तो सरकारको काम छैन। खनालले भने, सरकारले हजार काम छाडेको र किसानहरूका माग सम्बोधन गर्नुपर्छ। सरकारले हजार काम छाडेर किसानको माग सम्बोधन गर्नुपर्छ। उनले पीडितहरूले उच्चस्तरीय आयोग गठनको माग गरिरहेको भन्दै यसो आयोग गठन गर्दा सरकारलाई नोक्सानी हुन्छ भनेर प्रश्न गर्नुभयो। उहाँले अविलम्ब आयोग गठन गर्नका लागि माग गर्दै मिटर ब्याज पीडितका लागि सबै माग न्यायोचित भएकाले पूरा गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सविता गौतमले साँखु फड्केश्वर सडक खण्ड अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्लेमा भाँसिएको सडक 6 महिनाभन्दा बढी हुँदा पनि सरकारले नहेरेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद गौतमले सडक भाँसिएको ठाउँबाट कुनै पनि बेला पहिरोले तिमुनि रहेका गाउँमा क्षति पुग्ने र सवारी साधन खसेर ठूलो क्षति हुन सक्ने सम्भावना रहेको बताइन्। आफूले 6 महिनाको अवधिमा संघ र प्रदेश भौतिक पूर्वाधार मन्त्रालयमा बारम्बार धाएको उल्लेख गर्दै कहिले म्याद थप र कहिले हस्तान्तरणको बहाना बनाउँदै संघ प्रदेशको र प्रदेशले संघको जिम्मेवारी देखाएर तास पासको गेम खेलिरहेको गुनासो गरिन्। उनले सो बाटो यथाशीघ्र बनाउन सरकारलाई खबरदारी गरिन्। सांसद गौतमले भनिन्, मैले यसरी संसदबाट सरकारको ध्यानाकर्षण गराउँदा पनि त्यहाँको बाटो बन्दैन भने त्यहाँ कुनै दुर्घटना भयो भने, जनधनको क्षति भयो, कुनै मानवीय ठूलो क्षति भयो भने म सरकारलाई खबरदार गर्न चाहन्छु। खबरदार सरकार, त्यो कुनै दुर्घटनामा भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हो। साथै संविधानले परिकल्पना गरेको संघीयता यस्तै हो भन्दै, प्रदेशको संरचना यस्तै हो भन्दै उनले प्रश्न गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितहरूको माग सम्बोधनका लागि दीर्घकालीन योजना बनाउन सरकारको ध्यानाकर्षण गराएकी छन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले कानून सम्मत भयो भन्दैमा न्यायको लागि कुनै पनि न्यायोचित काम नहुने बताएकी हुन्। प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गर्दै उनले भनिन्, मलाई तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ। तपाईँले निर्णय काम गर्नुभयो। हरेक जिल्लामा मिटर ब्याज पीडितको लागि छिटो न्याय दिनुपर्छ। पूर्व न्यायाधीश सम्मिलित मिटर ब्याज पीडित इजलास बनाउन प्रधानमन्त्रीलाई उनको सुझाव छ। उनले थप्छिन्, छानबिनका लागि के स्रोत चाहिन्छ दिनुहोस्। अहिलेसम्मको लम्तेमान प्रक्रियामा मिटर ब्याज पीडितले न्याय नपाउने दावी गर्दै उनले थपिन्, यो तत्काल गर्नुहोस् र मिडियम समाजमा समाजशास्त्रीहरूलाई खटाउनुहोस् र पत्ता लगाउनुहोस् कि किन आम मानिसले चर्को ब्याजमा काम गरिरहनु परेको छ। एउटा कोष बनाएर निम्न वर्गहरूलाई सहुलियत ब्याजमा ऋण दिन सक्ने व्यवस्था गराउन उनले सुझाव दिइन्। राष्ट्रिय फुटबल खेलाडी मनिष डाँगीको घरमा चोरी भएको छ। चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार ललितपुर इमाडोलको बासुकी टोल स्थित मनिषको घरमा 3 तले घरमा 6 फागुनको साँझ चोरी भएको थियो। नगद गरगहना समेत गरी 45 लाख रुपियाँ चोरी भएको थियो। चोरीमा संलग्न रहेको आरोपमा प्रवीण तामाङ, राजन श्रेष्ठ र अनुप तामाङलाई पक्राउ गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लक्षित वर्गको पहिचान हुने कागज भए निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्न नपर्ने प्रणाली विकास गरेको बताउनु भएको छ। भिडियो सन्देश जारी गर्दै मेयर शाहले विगतमा कार्यान्वयनमा नआएको व्यवस्था कार्यान्वयन गर्नका लागि महानगरपालिकाले विकास गरेको प्रणालीमा 52वटा अस्पताल आबद्ध भएको र यसमा 744 शय्या निशुल्क उपचारको लागि उपलब्ध रहेको जानकारी गराउनु भएको हो। राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने र हरेक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुने नेपालको संविधानले नागरिकहरूलाई दिएको स्वास्थ्य सम्बन्धी हकमा रहेको र मेयर शाहले सोही प्रणालीलाई पारदर्शीबाट कार्यान्वयन गर्ने बताउनु भएको हो। राजबहादुर साने निर्देशित फिल्म सिटामोलको छायाङ्कन टुङ्गिएको छ। काठमाडौँका केही दृश्य र गीतको छायाङ्कन बाँकी राख्दै सबै छायाङ्कन सिन्धुलीमा गरिएको जनाइएको छ। आगामी तीजमा फिल्म प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। इन्क्ल्याब सँगसँगै निर्माताले प्रमुख कलाकार सौगात मल्ल र बेनिसा महलको रोमान्टिक तस्बिर सार्वजनिक गरेका छन्। यी दुई कलाकार फिल्ममा दम्पतिको भूमिकामा प्रस्तुत छन्। माओवादी सशस्त्र द्वन्द्वकालको प्रेम सम्बन्धमा रहेर फिल्म बनाइएको हो। तुलसी देवी फिल्म प्रालीको ब्यानरको निर्माण भएको फिल्ममा सौगातले द्वन्द्वका घाइतेको भूमिकामा अभिनय गरेका छन्। फिल्ममा लोकेन्द्र लेखक, भूगोल कार्की, हिउँवाला गौतम, दिनेश रेग्मी, समीप निरौला, जानुका विश्वकर्मा, ज्ञानु सेन्चुरी, पवन भट्टराई, काजल भुजेल, बाल कलाकार करण नेपाली र आराध्या राज्यलक्ष्मी डीसीको अभिनय रहेको छ।
आउँदो अप्रिलमा हुने एसएससी प्रिमियर कप खेल तालिका सार्वजनिक भएको छ। एसियाली क्रिकेट परिषद एसएससीले आइतबार अप्रिल 12 देखि 21 सम्म हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार नेपाल समूह एमा परेको छ। समूह एमा नेपाल सहित हङकङ, मलेसिया, कतार र साउदी रहेका छन्। समूह बीमा युएई, ओमन, कुवेत, बहराइन र कम्बोडिया छन्। नेपालले पहिलो खेल अप्रिल 12मा मलेसिया, दोस्रो खेल अप्रिल 13मा कतारसँग, तेस्रो खेल अप्रिल 15मा हङकङसँग र चौथो खेल अप्रिल 17मा साउदीसँग खेल्नेछ। अप्रिल 19मा सेमी फाइनल र अप्रिल 21मा फाइनल खेल हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।